तर यस्तरी नहान्नु सक्दैन धेरै। हेलो नमस्ते, welcome back to my channel. म जेआर सुरेश भ्लग। तपाईँहरू सन्चै होला, म एकदम सन्चै छु। आज लास्ट जाडो भएर बिहान बिहान चाहिँ के छ त नि, सबै सन्चै होला, म एकदम आरामै छु। ओके गाइस, सबलाई नमस्ते होइन, गुड मर्निङ सबलाई। त्यही हो, जेआर सुरेश भ्लगमा तपाईँहरूलाई एकदम स्वागत छ बवाल तरिकाले। हा welcome back to my channel. त्यही हो, आज हिजो यहाँ त आएको थियो होइन, साथीको बर्थडे थियो। बर्थडे अलिकति बर्थडे मनायो भनौँ, बर्थडे साथीको बर्थडे थियो, बर्थडे मनायो। अब बेलुका निकै बेरसम्म बसिरहेको थियो, त्यही भएर चाहिँ उठ्न ढिलो भयो। अनि घाम लागिरहेको छ मजाले, 12 त बजिरहेको। अब घर गएर नुहाइधुवाइ गरेर कपाल सपाल काटी छाटी परेर आज चाहिँ मेरो रनिङ डे, म रनिङ जानेछु आज चाहिँ। तर त्योभन्दा अगाडि चाहिँ म घरसम्मको भ्लग चाहिँ बनाउँछु। डेली भ्लग आइरहेको, बिहान एउटा भ्लग हालिसक्यो, हेरिदिनु होला सबले, माया देखाइदिनु होला। अब ल भ्लग पनि भेट्छु त है। ओके ल, म साइकल चाहिँ कुनामा छ क्या, साइकलको हालत कस्तो भएर बसिरहेको हेरौँ न है। यहाँ सबै साइकल पार्किङ यस्तो, यो पार्किङको लागि पुरा पैसा तिर्नुपर्छ क्या। फेरि मेरो पनि 1100 तिर्नुपर्छ होइन, 1100 तिर्यो। ल यो बाइक, मेरो हेलमेट गाइज अन्त यस्तो प्रिन्टवाला छ। साइकल चाहिँ यो साइकल पनि आज सफा गर्नुपर्ने छ अलिकति, किनकि अब चलाएको साइकल धुलो भइसक्यो नि त। ओके ल, अब निक्ल्यौँ, चाबी उता लिन जान्छ, चाबी लिएर आएर निक्लिनु पर्ने हुन्छ। ओके गाइज, अघि चाहिँ अलिकति मिस्टेक भएछ है, भिडियो रेकर्ड नभएछ क्या, त्यत्रो बोलिरह्यो। तर यो यस्तै प्रब्लम हुन्छ कि गोप्रोको चाहिँ मेन हुन्छ नि, के अरे माइक जोडेको थिएँ मैले, अनि मैले चाहिँ भिडियो अन गरेको थिएँ होइन, फेरि अफ गरिदिएछ कि, अनि फेरि माइकबाट गरे जस्तो लाग्यो। अनि मैले कानमा गीत सुनिरहेको थिएँ क्या, अनि भिडियो नभएछ क्या। I'm so sorry. धेरै कुराहरू भनेको थिएँ, त्यो कुराहरू चाहिँ अब यहाँ नि स्टोर नभएपछि अब होइन, त्यसलाई छोडिदिउँ, त्यो पछि कुरा गरौँ। त्यसलाई मौसम राम्रो छ, जे होस् मजाको छ आज दिन। त्यही हो, आज कामहरू धेरै छ, थोरै पहिला कुरा एक्सप्लेन गरौँ होइन। कामहरू अलिकति बढी छ, त्यही हो। काम भनेको आजको भनेको नुहाउने, साफसफाइ गर्ने र प्लस कपडा धुनु पनि छ। कपडा हामीले हातले धुनु पर्दैन, यहाँ चाहिँ पुरा वासिङ मेसिनबाट हुन्छ, सफा पनि पुरा मेसिनबाट हुन्छ। यहाँ मैले गर्नुपर्ने भनेको आज हातले काम गर्नुपर्ने भनेको चाहिँ कपाल काट्ने मात्रै ए, अनि त्यहाँबाट चाहिँ कपाल काट्ने प्लस त्यही हो। अब अनि रनिङको लागि सुजहरू निकालेर आएको टुडे रनिङ होइन, रमाइलो। अझ धेरै दिनपछि म कति महिनापछि दौडेर दौड्नु खोजिरहेको छु नि त होइन, अनि उयो पनि भइरहेको क्या अलिकति मान्छे वेट बढेर नि, मेरो चाहिँ वेट बढेर अलिकति झ्याउ भइरहेको क्या। त्यो पहिलाको एक्सर्साइजहरूले गर्दाखेरि चाहिँ मान्छेलाई ओभरै उयो भइरहेको क्या, मेरो शरीरमा एकदम असहज महसुस भइरहेको क्या। त्यही भएर चाहिँ आज रनिङ गर्नु जानु, किनकि त्यत्रो वर्ष पहिला 4-5 वर्ष नआउने हो क्या, कतै नि कुनै दिन पनि रेस्ट गरेन, शनिबार बाहेक होइन, एनी टाइम रनिङ र एक्सर्साइज गरे भएर चाहिँ त्यो हुन्छ नि, यो हाम्रो मुटुको हुन्छ नि इसिजी त्यही बिग्रिँदो रहेछ क्या। पहिला चाहिँ अनि त्यही लेभलमा मुटु धड्किन्थ्यो नि त होइन, अहिले त केही नै गरे छैन, अनि खा बस्या, अनि वेट पनि बढेको छैन, अनि केही गर्दा स्या स्या हुने कि, एकछिन साइकल चलाउनु स्या स्या हुने। त्यो कारणले चाहिँ अलिकति मुटुमा दुखिरहेको कि, मुटु पेन भइरहेको कि। पहिला मलाई चिस्लो होला होला जस्तो लाग्थ्यो, तर त्यो कारणले हो जस्तो लाग्यो क्या। रनिङै गरेको छैन मैले यहाँ कति अब एक वर्ष हुन लाग्छ यहाँ आएर रनिङ गरेको छैन क्या, थाक्छ क्या लास्ट चाहिँ, साइकल एकछिन चलाउनु लास्ट थाक्छ अलिकति, जे होस् अलिकति स्ट्यामिना भनेको त यो साइकलले गर्दा भयो। साइकलले यो लाइफ is very important होइन, हजुरको लाइफ एउटा चेन्ज गर्छ क्या साइकलले चाहिँ। त्यही हो, लाइफमा जे चढेन नचढ्नु एउटा साइकल चढ्नु क्या। If I can होइन, तपाईँ जति पनि धनी होस् होइन, तर साइकल चढ्नु क्या, म त्यो भन्छु कि। यसले चाहिँ हाम्रो शरीरको कुनै पनि सबलाई एकदम ठिक गर्छ क्या। मेरो खुट्टाहरू पेन हुने पनि हुन्थ्यो, त्यो पनि बेसी भएन। म पहिलादेखि साइक्लिङ गर्थेँ एकदम, I love cycling होइन, तर पनि म चाहिँ यसलाई पार्ट्स अफ my लाइफको एउटा parts of main of parts पनि मान्छु कि साइक्लिङलाई चाहिँ। त्यही कारणले चाहिँ यो साइक्लिङ चाहिँ होस् बेस्ट मान्छु। उहिले हान्नु ल बिहान बिहान सधैँ छ यो साइकल चलाउनु त।
थाकिरहेको हो, लास्टै किन हो। आई भिडियो नभएछ, ओके छैन। ल म त तल गएर भेट्छु एकछिन, यता अलिकति ठाउँहरू माइन्ड ब्लोइङ गर्नु आउँछ कि, त्यही भएर। ओके ल तलै भेट्छु ल। अब के रेकर्ड भयो भन्ने थाहा भएन यार। हो उता आइपुग्यो आउनु चाहिँ। बल मजा आउँछ साइकल चलाउनु बिहान। गर्मी गर्मी गाइज गर्मी। थाक्यो यार, चिसो भइरहेको गाइज यार लास्ट यार। चिसो गाइज चिसो, औडै चिसो भइरहेको क्या अहिले चाहिँ। अब बिस्तारै हिउँ पनि पर्छ, अनि धानफेरि गर्मी पनि लाग्छ क्या। गाह्रो छ उहिले हान्नु ल, नसर्ने उहिले हान्नु। थाक्यो यार। गर्मी औडै सिटी राइड भन अझ उकालो ओह्रालो छैन क्या, त्यही भएर उकालो भए त आधा घन्टा साइकल डोलाएर तल झर्न मजा आउँथ्यो नि त होइन, उकालो छैन अनि सिधा सिधा फुट पेडलिङ हो क्या, अलिकति गाह्रो हुने क्या। ओके उहिले हान्नु। टाइट गियर भएछ क्या, तर यसमा पनि हान्नु सक्नुपर्ने क्या, थोडा मात्रै गाह्रो त हो नि मलाई। थाक्यो लिन छ, डाउन भइसक्यो। थाक्यो गाइज यार। हौ गाइज नि है यस्तरी फुल्छ क्या त्यो। अब आइकेएसमी फुयाएसमी लाग्यो, आइकेएसमी सकिन लाग्यो होइन, सकिसक्यो भनौँ आइकेएससीहरूले। अनि फुयाएसमी स्टार्टिङमा यस्तो हुन्छ क्या, रमाइलो आउँछ चाहिँ। उफ बिहान बिहान कस्तो सपना देखेँ मैले। नसोधे त के भएको त मलाई। छ्या लास्ट हान्नु पऱ्यो कि। थाक्यो यार। हो हाम्रो सिटी आइपुग्यो अब हामी चाहिँ।
हाम्रो सिटी आइपुग्यो हामी चाहिँ गाइज। गाह्रो। ओके ल खै गाइज, हाई हानौँ न आज मजाले। हानेन सर मैले फर्किने क्या माछ्ने कम हान्दा भएर त उहिलेहरू होइन, एकदम कम मात्रामा हान्दैछु ल। आमाको बाइक यार हान्दा छ तर त। थाक्यो गाइज, गर्मी वायर गर्मी छ क्या। उफ गर्मी यस्तै नहान्नु सक्दैन धेरै। बाबा मुटु फुट्ला जस्तो छ क्या मेरो मुटुलाई त दुःख दिनु मन लाग्यो मलाई। श्रीकृष्ण मुटु अहिले। ओके गाइस थाक्यो यार, भात खाएको भात पानी सबै निक्ल्यो यार। अब त इनर्जी पनि कम कम मात्रामा छ। हाम्रो एरिया यस्तै छ है, अगाडि थाक्यो क्या म। हौ गाह्रो छ गाइस बजार एरिया बस्न नि। ओके यता खुलिएर सिंह त एरिया लास्ट सिँगै सिँगो छ सिटी एरिया भएर। गाउँ एरियामा चाहिँ त्यस्तो हुँदैन। सिटी एरियामा त लगभग सिँगो निकै धेरै हुन्छ कि, सिँगो धेरै हुन्छ कि। उहिले हाल्नु पनि सकेन यार, नहान मलाई भयो अब त। ओके यार मुटु फुला जस्तो म त। हातै रातो भएछ, कालो भएन कि ग्रिपले। ग्रिप चाहिँ ओरिजिनल हो यसको, स्पेलाइसको स्पेसाइस पुरै मुखै फुट्यो कि सबै चिसोले। ओके गाइस, म चाहिँ मेरो घर चाहिँ आइपुग्नु लाग्यो। अब हामी भ्लगको अन्त्य अन्त्यतिर छौँ भनेर के पत्रकार जस्तो अब गाडी यस्तो लग्जरियस गाडी के मा टोयोटाको लास्ट महँगो पर्छ गाडीहरू चाहिँ अलिकति। हेर्नु सक्नुहुन्छ गाइस, हाम्रो सिटी पहिला देखेर आयो, त्यहाँ देखेर तर प्रायः मान्छेलाई थाहा हुन्न। कस्तो बमिन आउँछ जस्तो भयो त्यो भात खाएर साइकल चलाएको, अलिकति अड फिल भइरह्यो। अलिकति खरखर दौडिने बित्तिकै चाहिँ गाह्रो फिल भइरह्यो। माछा खाइरहेको झनै हालत यस्तो खराब छ। आज एरिया चाहिँ यहाँ चाहिँ कन्सर्टहरू भइरहन्छ कि, क्लबहरू छ होइन, क्लबहरूको। अनि यस्तो यहाँको फेमस ब्यान्डहरू, फेमस पपुलर एक्टरहरू आउँछ यहाँ चाहिँ। अनि हाम्रो नेपालको कन्सर्टहरू नि यहीँ फ्लेक्समा हुन्छ है। अब नागो चाहिँ नागो एरिया चाहिँ यहीँ हुन्छ, अरू ठाउँमा चाहिँ मलाई थाहा भएन। यहाँ निकै हुन्छ भनेर सुनिरहेको थिएँ, अरू नयाँ ठाउँ थाहा भएन। त्यस्तै छ, जे होस् राम्रो छ ठाउँ। मुटु त औडै दुख्यो त मेरो त यार। यहाँ सिंह गर्दै हामीहरू पारी चाहिँ यहाँ पारिपट्टि हो मेरो घर चाहिँ, ए घर भन्नाले कोठा चाहिँ शनिबार कोठै हान्न खासै, त्यही भएर यतै साथीको रुमतिरै हुन्छ। अनि भन्यो भने म अरू बेला मात्रै हो, शनिबार चाहिँ घरै हुन्न म, माथि नै सुत्छु केटाहरूसँग होइन। रातभरि कोही हिँड्न नि त हो, अब खाइन्छ, निद्रा लाग्छ यसो दिन्छ अनि आ भनेर हुन्छ। ओके, त्यही हो। अब बिल्डिङहरू चाहिँ बबल छ, जे होस् राम्रो छ। यसो नियम एकदम फलो गर्नुपर्छ। सिङ्गो काटेको 5सम्म जरिमाना काटिदिने सम्भावना हुन्छ। अनि फोन चलाएर साइकल चलाएको 10सम्म 10,000सम्म जरिमाना काट्छ। यहाँ चाहिँ हामी जान्छ भित्रबाट जाऊँ न, यताबाट जानु मिल्छ। यहाँ भित्रबाट चाहिँ हाम्रो मेन भनेको सब नाइटमा खुल्ने रेस्टुरेन्टहरू कि यिनीहरू चाहिँ इजा खायो भन्छ होइन। यहाँ चाहिँ मजाले रक्सी खाने, खानेकुरा खाने, केटाकेटी बसेर होइन, एकदम इन्जोय हो कि यिनीहरूको। जति पनि दिनभरि गरेको काम हुन्छ नि होइन, काम गरेर आएपछि बेलुका एकैचोटि यहीँ आउँछ यिनीहरू काम भ्याएर चाहिँ सिधै कामबाट त्यो काम ड्रेसमै आइदिन्छ अनि तोरा खान्छ अनि घर गएर सुत्छ। यस्तो छ क्या लाइफ चाहिँ, राम्रो छ जे होस्। के छ त अरू भन्ने के छैन होइन। जापानको लाइफ स्टाइलहरू यस्तै छ। अनि जाने कुराहरू बुझेको कुराहरू हजुरलाई सेयर गर्न चाहन्छु, सुनिदिनु होला, माया देखाइदिनु होला सबले होइन। कतै के कस्तो छ भने, कसलाई इच्छुक लाखा भने, कसलाई डाउट लाखा भने सोध्न सक्नुहुन्छ कमेन्टमा। म त्यो अनुसारले भिडियोहरू कन्टेन्टहरू रेडी गर्छु होइन। ओके, त्यही त हो नि भन्ने, अब के भन्नु मन छ अरू त। बच्चाहरू जस्तो हुन्छ कि यिनीहरू त, अलिकति म्याच्योरै हुन्न कि, म्याच्योर हुन्न नि। अब सबै त्यो के यत्रो यत्रो कुरा यस्तो खुसी हुने, यत्रो कुरा खतरा रिसाउँछ नि यिनीहरू, त्यस्तो हुन्छ जापानिजहरू चाहिँ। त्यही हो, सानो कुरामा बेसी रिसाउँछ, यो हाँस के अरे खुसी हुन्छ अनि सानो बेसी रिसाउँछ कि। त्यसले जे पायो त्यही भन्ने यिनीहरूलाई चाहिँ उहाँले जे भन्छ अँ अँ भन्ने, हाई हाई भन्ने, राम्रो राम्रो भन्ने, it's good. त्यही हो राम्रो अप्सन भनेको, अरूभन्दा राम्रो अप्सन चाहिँ। अब नुहाउँछु, कपाल काट्छु, सुत्छु, उठेर अनि जानुपर्ने हुन्छ हामी। आज हाम्रो मिसन भनेको त्यही हो, पुलिस गाडी हेर्नु न। ओके ल, if you like this video, like, share, comment and subscribe. Okay, bye bye, Jai Nepal.